हेलो एन्ड नमस्ते एभ्रिवान। म चाहिँ तपाईहरुलाई आज पोखरा युनिभर्सिटीको चाहिँ ट्रान्सक्रिप्ट फर्म भर्नको लागि अथवा ट्रान्सक्रिप्ट अप्लाई गर्नको लागि हाम्रो लागि के के चाहिनेछ, what are the important factor, हामीले कसरी भर्ने, सबै प्रोसेसहरू चाहिँ मैले तपाईहरुलाई भन्न गइरहेको छु। तपाईहरुले एकदमै ध्यान दिएर आफ्नो ट्रान्सक्रिप्ट यसरी नै निकाल्न सक्नुहुनेछ। तपाईहरुको लागि एउटा गाइडेन्स र तपाईहरुको सपोर्टको लागि यो भिडियो मैले बनाएको छु। म चाहिँ पोखरा युनिभर्सिटीबाट भएको कारणले गर्दाखेरि यो ट्रान्सक्रिप्ट एप्लिकेसन चाहिँ पोखरा युनिभर्सिटीको साथीहरूलाई मात्र हुन्छ हैन, अरूको लागि त भएन। जस्तै तपाईहरु ट्रान्सक्रिप्ट अब रिजल्ट आइसकेको छ, हामी पास भएका साथीहरू हाम्रो सोच चाहिँ अब ट्रान्सक्रिप्ट निकाल्ने अनि त्यसपछि क्यारेक्टर अनि लाइसेन्सको इक्जामको लागि हो नि त। त्यसैले लाइसेन्स इक्जाम दिनको लागि त हामीसँग कम्तीमा ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिन्छ र त्यो निकाल्नको लागि चाहिँ हामीलाई के के चाहिँदो रहेछ त, कसरी हामीले निकाल्छौँ। अहिले चाहिँ हाम्रो लागि पोखरा युनिभर्सिटी फिजिकल चाहिँ अहिले हामीले एप्लाई गर्दैनौँ नि त ट्रान्सक्रिप्टको। अहिले नयाँ रुल्स आएको छ, हामीले अनलाइन अप्लाई गर्नुपर्ने हुन्छ र अनलाइन अप्लाई गर्दै गर्दाखेरि हाम्रो लागि के के चाहिन्छ, कुन वेबसाइटमा जाने हो अथवा के गर्नुपर्ने रहेछ, के के फिलअप गर्नुपर्ने रहेछ, हाम्रो डकुमेन्ट्सहरू चाहिँ के के चाहिन्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। यो भिडियोमा सबै मैले समेटेर बनाएको छु, तपाईँहरूले हेर्न नभुल्नुहोला। यो process by process, step by step हेर्नुपर्छ। तपाईँहरूले अलिकति गल्ती गर्नुभयो भने पनि त्यहाँ चाहिँ तपाईँहरूको ट्रान्सक्रिप्ट नआउन सक्छ, त्यसैले एकदमै ध्यान दिएर भर्नुपर्ने हुन्छ हैन। त्यसैले हेर्नुहोला र यसरी नै भर्दै जानुहोला, तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो हुँदैन। यो हाम्रो लागि नयाँ नियम भएको कारणले गर्दाखेरि पनि हामीलाई अलिकति अन्यल हुनसक्छ, हामी अलिकति झुक्किएको हुन्छौँ हैन। त्यसैले तपाईँहरूको लागि भनेर मैले यो भिडियो बनाएको छु र तपाईँहरूले लाइक, सब्सक्राइब र यो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला, ताकि सबै साथीहरूले चाहिँ कसरी भर्ने रहेछ त, के रहेछ प्रोसेस भन्ने कुराहरू थाहा पाउनुहुन्छ हैन। र अन्तिममा सब्सक्राइब र लाइक चाहिँ गर्न नभुल्नुहोला र कस्तो लाग्यो पनि भनिदिनु होला। तपाईँहरूको प्रतिक्रियाले नै मलाई अलिकति हौसला दिन्छ हैन। केही कमी भएको छ भने सुधारका लागि पनि तपाईँले भनिदिनु होला र साथ दिनु होला है त। Thank you. Hello and नमस्ते एभ्रिबडी। आज चाहिँ म तपाईँहरूलाई पोखरा युनिभर्सिटीको चाहिँ फर्म कसरी भर्ने अथवा ट्रान्सक्रिप्टको लागि चाहिँ हामीले अप्लाई गर्दाखेरि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। जस्तै हामीले यदि पोखरा युनिभर्सिटीको इक्जाम्सहरू पास गरिसक्यौँ र अब हामी चाहिँ ट्रान्सक्रिप्टको एप्लाईको लागि तयार छौँ भनेपछि हामीले चाहिँ अब ट्रान्सक्रिप्ट चाहिँ अनलाइन भर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तै अब अनलाइन नै भर्ने भन्ने सिस्टम आइसक्यो, हामी फिजिकल्ली भर्न चाहिँ अब मिल्दैन। यो केही समय अगाडि लगभग 2 देखि 3 महिना अगाडिको कुरा हो हैन। अब चाहिँ हामीले अनलाइन नै एप्लाई गर्न मिल्छ, फिजिकल चाहिँ हामीले पाउँदैनौँ, हामी पोखरा युनिभर्सिटी जानु परेन, त्यो पनि राम्रो कुरा भयो हैन। अब हामीले चाहिँ कसरी युनिभर्सिटीको फर्म चाहिँ कसरी भर्ने भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरूले यही स्टेप फलो गर्नुभयो भने चाहिँ तपाईँहरूले मजाले पोखरा युनिभर्सिटीको फर्म चाहिँ भर्न सक्नुहुन्छ है त। Let's start है। सबभन्दा पहिला चाहिँ हामी ब्राउजरमा जान्छौँ। ब्राउजरमा जानुभयो हैन। ब्राउजरमा गइसकेपछि यहाँ चाहिँ तपाईँले के टाइप गर्नु पर्यो भन्दा pouexam.edu.np राख्नु पर्यो हैन। यसपछि हामी अब अफिसियल पोखरा युनिभर्सिटीको अफिसियल वेबसाइटमा चाहिँ हामी इन्टर गरिसक्यौँ। यस पछाडि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै हामीले के के देख्न सक्छौँ भन्दा about us, notice, exam schedule, result, citizen character. अहिले हामीले त्यो क्यारेक्टरतिर हेर्नु परेन। जस्तै यहाँनिर चाहिँ के छ भन्दाखेरि एप्लाई फर अनलाइन सर्भिसेस भन्ने छ हैन। यहाँ चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस्, एप्लाई फर अनलाइन भनेर त्यहाँ चाहिँ क्लिक गर्नु पर्यो। अब जस्तै यहाँनिर आउनुभयो भने इन्टर लगइन डिटेल भन्छ हैन। जस्तै इन्टर लगइन डिटेल भन्दै गर्दाखेरि तपाईँहरूले यहाँ चाहिँ सबभन्दा पहिला तपाईँहरूले यदि एकाउन्ट नै बनाउनु भएको छ भने सबभन्दा पहिला साइन अप नै गर्नु पर्यो। जस्तै साइन अपमा जाँदाखेरि चाहिँ यहाँ do not have an account भनेर छ हैन, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्नो नेम, अब जस्तै मेरो नाम चाहिँ अब यो आफ्नो पर्सनल डिटेल लेख्नुहोस्, मेरो नाम सुभाष भयो हैन, सुभाष, अब फुल नेम लेख्नु पर्यो हैन। त्यसपछि अब कन्ट्याक्ट नम्बर, तपाईँहरूको कन्ट्याक्ट नम्बर हेर्नु होला हैन। जस्तो मेरो अब यहाँनिर मैले मेरो कन्ट्याक्ट नम्बर लेखेँ हैन, त्यो चाहिँ मेरो यसरी लेख्नु पर्यो। त्यसपछि तपाईँहरूको जेन्डरमा आउँछ, जेन्डर भनेको तपाईँ मेल, फिमेल, अदर्स, मेल, म चाहिँ मेल भएँ हैन।
जस्तै अब यो मैले नम्बर सेभ गरिसकेको भएर अलरेडी टेकन भन्यो, कन्ट्याक्ट नम्बर अलरेडी टेकन भनेको मैले यो नम्बरमा चाहिँ रजिस्टर गरिसकेँ भनेर यस्तो भयो है। अब डिओबीमा जानुभयो भने तपाईँको डेट अफ बर्थ नेपालीमा भनेर भनेको छ, अब तपाईँहरूले आफैले राख्नु होइन, इङ्ग्लिसमा पनि तपाईँले राख्नु पर्यो। अब आफै आउँछ, नेपालीमा इन्टर गरेपछि इङ्ग्लिसमा आफै कन्भर्ट हुन्छ। जस्तै प्रोभिन्स भन्यो भने तपाईँ कुन प्रोभिन्समा हुनुहुन्छ, म चाहिँ अब यो गण्डकी प्रोभिन्समा भएको कारणले गर्दाखेरि मैले गण्डकी प्रोभिन्स गरेँ होइन। सेलेक्ट डिस्ट्रिक्ट भन्यो भने अब तपाईँ कुन जिल्लाको हो होइन, त्यो आफूले राख्नु पर्यो। जस्तै म अब कास्कीको भयो भने मैले कास्कीको देख्छु। अनि लोकल लेभल भनेको तपाईँ अब त्यहाँ कास्कीभित्र पनि कुन ठाउँमा हो भनेर त्यहाँ आउँछ होइन। वार्ड नम्बर कति हो भन्ने आफैले राख्न सक्नुभयो। कलेज चाहिँ तपाईँहरूले अब जस्तै ब्याचलर चाहिँ कुन कलेजमा पास गर्नुभयो अथवा कुन कलेजबाट तपाईँले चाहिँ पास गर्नुभयो भनेर जस्तै त्यो हेर्नुभयो भने चाहिँ अब आफआफ्नो कलेज तपाईँ कुन कलेजबाट पास हुनुभयो होइन। म चाहिँ पोखरा इन्जिनियरिङ कलेजबाट हो, त्यो भएर मैले चाहिँ अब के राख्छु त पोखरा इन्जिनियरिङ कलेज राख्नु पर्यो होइन। तपाईँ जहाँ पढ्नुभयो त्यहीँ राख्नु पर्यो। जस्तै ब्याचलर अफ अब कुन हो तपाईँ, अब ब्याचलर म चाहिँ सिभिल इन्जिनियरिङ हो, तपाईँले आफ्नो फिल्ड सेलेक्ट गर्नु पर्यो होइन। अब युजर नेम भनेको तपाईँको जिमेल राख्नु पर्यो। जस्तै अब मेरो जिमेल राख्यो भने अब मेरो आउनु भयो होइन। तपाईँले आफ्नो जिमेल यहाँ गर्नुहोस्। अनि जस्तै तपाईँले यहाँ लास्टमा के छ त पासवर्ड छ अनि कन्फर्म पासवर्ड छ होइन। जस्तै पासवर्ड चाहिँ तपाईँले आफ्नो राख्नु पर्यो होइन। आफूले पासवर्ड राखेर दुईचोटि गरिसकेपछि अनि सबमिट गर्नुहुन्छ। त्यसपछि तपाईँको आइडी बन्यो होइन। जस्तै तपाईँको अब पोखरा युनिभर्सिटीको अनलाइन एप्लिकेसनको लागि तपाईँको आइडी बन्यो। अनि त्यो सबमिट गरिसकेपछि तपाईँहरूको जिमेलमा भेरिफाई गर्नु अनि आफै नै भयो होइन। त्यसपछि हामी जान्छौँ बल्ल लगइनमा जान्छौँ। अब यो मेरो आइडी भइसकेको छ भनेपछि अब म के गर्छु, म अब लगइन गर्छु होइन। अब लगइन गरेँ, लगइन गरिसकेपछि यस्तो खालको तपाईँहरूले देख्न सक्नुहुन्छ है। तपाईँहरूले यस्तो टाइपको चाहिँ देख्न पाउनुहुन्छ। जस्तै सबभन्दा पहिला यहाँ के आयो, अनलाइन एप्लिकेसन्स भनेर आयो होइन। अनलाइन एप्लिकेसन्स भनेको चाहिँ यता हेर्नुभयो भने डिग्री क्यारेक्टर कसले अप्लाई गर्ने भनेको यो चाहिँ केही तपाईँहरूलाई नोटिस जस्तो भनौँ न, कस्तो मान्छेहरूले चाहिँ ट्रान्सक्रिप्ट अथवा क्यारेक्टर एप्लाई गर्ने हो भन्ने कुराहरू यहाँ लेखिएको छ। जस्तै डिग्री सर्टिफिकेट अप्लाई गर्दा ट्रान्सक्रिप्ट इस्यु डेट फेब्रुअरी 4, 2024 भन्दा अगाडि हुनुपर्नेछ भनेको तपाईँहरूले अब जस्तै ट्रान्सक्रिप्ट इस्यु डेट चाहिँ फेब्रुअरी 4 भन्दा अगाडि नै भइसक्नुपर्ने रहेछ क्यारेक्टर अप्लाई गर्नको लागि। त्यसैले सबभन्दा पहिला हामी त ट्रान्सक्रिप्ट अप्लाई गर्ने हो। ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सुरुमा निकाल्नु पर्यो। त्यसको लागि तपाईँहरूले टिएमपी फर्म चाहिँ भर्नु पर्यो भनेको यहीँ हुन्छ होइन। जस्तै टिएमपी सर्टिफिकेट भनेको छ, यही नै भर्नु पर्यो तपाईँहरूले। जस्तै रेडी टु डेलिभर भन्ने मेसेज डिस्प्ले भएपछि परीक्षा नियन्त्रण कार्यालयमा सम्पर्क गर्नुहोला भनेको त तपाईँहरूले टिएमपी सर्टिफिकेटको फर्म भरिसकेपछि त्यसपछिको हो। जस्तै अब तपाईँले फर्म भरेर तपाईँहरूले उहाँ पठाउनुहुन्छ अनलाइन नै, त्यसपछि तपाईँहरूलाई म्यासेज अपडेट आइरहेको हुन्छ, यति गते चाहिँ तपाईँ पियुमा गएर आफ्नो ट्रान्सक्रिप्ट चाहिँ लिन सक्नुहुन्छ भनेर म्यासेज आउँछ। अनि त्यसपछि तपाईँहरूले वहीँ पोखरा युनिभर्सिटीमा जानु पर्यो, अथवा टाढाको कलेजहरूले त वहीँ नै लैदिनुहुन्छ होला, हामीले चाहिँ पोखरा युनिभर्सिटीमा गएर लिनुपर्छ है। पेमेन्टको लागि सिस्टमबाट कनेक्ट आइपिएस अथवा सिस्टममा देखिएको डाइनामिक क्युआर मात्र प्रयोग गर्नुहोला। अन्य पोखरा नियन्त्रण कार्यालयको कुनै ब्याङ्क खाताको क्युआर र ब्याङ्क ट्रान्सफरलाई मान्यता दिइने छैन भनेको जस्तै अब तपाईँले फर्म भर्दै जाँदाखेरि त्यहाँ कनेक्ट आइपिएस भन्ने आउँछ कि, अनि त्यहाँ चाहिँ तपाईँको क्युआर हुन्छ, त्यही क्युआरमा चाहिँ तपाईँहरूले पेमेन्ट गर्नु पर्यो। भनेको जस्तै तपाईँले ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोभिजनलको कति लेख छ रकम त्यो चाहिँ तपाईँहरूले पे गर्नु पर्यो होइन। जस्तै अब हामी केमा जानु पर्यो, अब अरू केही पनि हेर्नु पर्ने, सबभन्दा पहिला चाहिँ टिएमपी सर्टिफिकेटमा जानु पर्यो होइन। अब एप्लाई now भनेर आयो है। जस्तै अब यहाँ एप्लाई नाउमा क्लिक गर्नुहुन्छ, ठिक छ। त्यसपछि अब यहाँ के भयो, things to remember, read the instruction carefully listed here, the document processing time will be reference from citizen character. Transcript form चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यो अहिले डाउनलोड गर्नु परेन होइन, तपाईँहरूलाई कलेजले नै दिन्छ त्यो फर्म चाहिँ। जस्तै तपाईँहरूको 2 पेज भएको चाहिँ हुन्छ, 2 पेज भएको एउटा फर्म दिन्छ। त्यहाँ चाहिँ तपाईँहरूको हरेक सेमेस्टरको ग्रेड अनि सब्जेक्ट कोड, क्रेडिट अनि टोटल एसजिपिए कति आएको छ भनेर त्यहाँ तपाईँहरूले लेख्नुहुन्छ। त्यसको चाहिँ पिडिएफ बनाएर यहाँ हाल्ने हो। अब प्रोसिड गरौँ है त। प्रोसिड गरिसकेपछि फर्स्ट प्रोसेसमा गइन्छ। हाम्रो यहाँ दुईवटा प्रोसेस हुन्छ। जस्तै फर्स्ट प्रोसेसमा चाहिँ हाम्रो के भयो, जस्तै यहाँ चाहिँ एकाडेमिक इन्फर्मेसन तपाईँले दिनु पऱ्यो। जस्तै तपाईँहरूले पढेको कुराहरू कहाँ पढ्नु भएको छ अथवा के के छ डिटेल इन्फर्मेसन हेर्नु है। सबभन्दा पहिला तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा टिएमपी सर्टिफिकेट भनेको तपाईँले ट्रान्सक्रिप्ट, माइग्रेसन सर्टिफिकेट र प्रोभिजनल सर्टिफिकेट तिनवटा हुन्छ, तिनटै निकाल्ने हो नि त होइन। मैले त्यही भएर एप्लिकेसन चाहिँ तिनवटामै दिएँ, किन मलाई एकाडेमिक ट्रान्सक्रिप्ट पनि चाहिएको छ, मैले निकाल्नु पर्ने छ, माइग्रेसन सर्टिफिकेट पनि मैले निकाल्नु पर्ने छ र प्रोभिजनल सर्टिफिकेट पनि मैले निकाल्नु पर्ने छ। त्यही भएर मैले तिनवटा टिक गरेँ। तपाईँहरूलाई एकाडेमिक ट्रान्सक्रिप्ट निकाल्नु पर्ने छैन भन्यो भने चाहिँ तपाईँहरूले यो यसरी अनटिक गर्नु पऱ्यो, तर मलाई त निकाल्नु छ भनेपछि मैले टिक गर्नु पऱ्यो। माइग्रेसन पनि तपाईँहरूलाई चाहिएको छैन भने तपाईँहरूले अनटिक गर्न सक्नुहुन्छ होइन, अथवा चाहिएको छ भने चाहिँ तपाईँहरूले टिक गर्नु पऱ्यो। प्रोभिजनल पनि त्यही भयो होइन, मलाई तिनटै चाहिएको छ भनेपछि मैले तिनवटा नै टिक गर्नु भयो होइन। जस्तै कलेज मेरो यो भयो होइन, पोखरा इन्जिनियरिङ कलेज भयो। त्यसपछि मैले अब प्रोग्राम के गर्नु पऱ्यो, जस्तै अब मेरो चाहिँ ब्याचलर अफ सिभिल इन्जिनियरिङ हो होइन, त्यो भएर मैले यो टिक गर्छु। इयर अफ इनरोलमेन्ट भनेको चाहिँ अलिक झुक्किनुहुन्छ यो कुरामा चाहिँ। इनरोलमेन्ट भनेको तपाईँ भर्ना भएको इयर भनेको के, जस्तै अब म 2019 ब्याच हो होइन, म 2019मा चाहिँ ब्याचलर जोइन भएको भनेपछि मेरो डेट अफ इनरोलमेन्ट अथवा इयर अफ इनरोलमेन्ट चाहिँ मेरो 2019 हुन्छ। जस्तै इयर अफ कम्प्लिसन भनेको चाहिँ कहिले सक्नुभयो तपाईँले, मैले चाहिँ अहिले 2024मा सकेँ होइन, भनेपछि मैले के गर्नु पऱ्यो, कम्प्लिसन चाहिँ 2024 गर्नु पऱ्यो होइन। अब रजिस्ट्रेसन नम्बर भनेको तपाईँको आफ्नो रजिस्ट्रेसन नम्बर हो होइन, त्यो आफ्नो रजिस्ट्रेसन नम्बर तपाईँहरूले राख्नुहुन्छ, ठिक छ। अनि इक्जाम रोल नम्बर भनेको सिम्बल नम्बर, तपाईँहरूको इक्जाम सिम्बल नम्बर राख्नुहुन्छ। अनि जस्तै ट्रान्सक्रिप्ट फर्म भनेको तपाईँहरूलाई कलेजले दिएको दुईवटा पेजको फर्म हुन्छ, अनि त्यो फर्म चाहिँ तपाईँहरूले भरेको त्यसलाई पिडिएफ बनाएर यहाँ अपलोड गर्नुहुन्छ होइन, सजिलो भइहाल्यो। जस्तै अब यसको स्याम्पल हेर्नुभयो भने यस्तो हुन्छ, कलेजले नै दिने भयो होइन, यस्तो खालको हुन्छ है। जस्तै अब हेर्नु त, Pokhara University office of controller of examination भन्यो, कास्की नेपाल होइन, डिटेल फर्म फर ट्रान्सक्रिप्ट, यसरी दुई पेजको चाहिँ, जस्तै अब यो दुई पेजको हो कि होइन। अनि यहाँ फर्स्ट सेमेस्टरको तपाईँलाई जस्तै कोड राख्नु पऱ्यो, सब्जेक्ट कोडहरू, अनि त्यसको सब्जेक्टको क्रेडिट, कति क्रेडिटको सब्जेक्ट हो, अनि तपाईँहरूले कति ग्रेड ल्याउनु भयो त्यो सबै लेख्नु पऱ्यो होइन। अनि जस्तै पास इयर भनेको चाहिँ तपाईँले फर्स्ट सेम चाहिँ कुन इयरमा पास गर्नुभयो, 2020 होला होइन सायद, म त अब 2020को भयो, 2020 फलको जस्तै अब मैले फर्स्ट एक्जाम चाहिँ 2020 फलमा दिएँ भनेर लेख्नु पऱ्यो होइन। त्यसरी कुन कुन इयर, कुन फल अथवा स्प्रिङ कुनमा दिनुभयो त्यो चाहिँ लेख्नु पऱ्यो। अनि यहाँ तल हेर्नुभयो भने जस्तै टोटल क्रेडिट our भनेको छ, भनेको टोटल भनेको यो क्रेडिटहरू सबै सब्जेक्टको क्रेडिट, त्यो सेमेस्टरको सबै सब्जेक्टहरूको क्रेडिट जोडेर अनि यहाँ टोटल क्रेडिट लेख्नु पऱ्यो होइन। अनि जस्तै एसजिपिए भनेको चाहिँ तपाईँले कति ग्रेड ल्याउनु भयो, तपाईँ फेल हुनुभएको छ अथवा तपाईँले ब्याक इक्जाम दिनुभएको छ भने त तपाईँहरूको ग्रेड त हुँदैन, भनेपछि त्यो नहुने भने ग्रेड लेख्नु परेन। यदि तपाईँले एकचोटि भए पनि अथवा 10 चोटि लागेको ब्याक भए पनि यहाँ चाहिँ अब जिपिए त नहुने भयो होइन, टोटल जिपिए थाहा हुँदैन, भनेपछि यहाँ ड्यास लेखेर छोडिदियो भयो अथवा केही पनि नलेख्नु होला। तर तपाईँ रेगुलर पास हुनुभएको छ भने त तपाईँहरूको एसजिपिए त देखाउँछ होइन। जस्तै प्रोग्रेस कार्डमा तपाईँको हरेक सेमेस्टर वाइजको ग्रेड सिट हुन्छ, त्यसमा चाहिँ लेखिएको हुन्छ, त्यही नै लेख्नु पऱ्यो होइन। त्यस्तै सेकेन्ड सेमेस्टरको भर्नु पऱ्यो, त्यस्तै थर्ड सेमेस्टरको भर्नुहुन्छ, त्यस्तै फोर्थ सेमेस्टरको भर्नुहुन्छ, फिफ्थको पनि भर्नुहुन्छ, सिक्स्थको पनि भर्नुहुन्छ, सेभेन्थको पनि भरिहाल्नुहुन्छ, एट्थको पनि भर्नुहुन्छ। अब नाइन्थ र टेन्थ भनेको चाहिँ जस्तो तपाईँको आर्किटेक्चरको त 10वटा सेमेस्टर हुन्छ नि त, त्यो भएपछि चाहिँ तपाईँहरूले 10वटा सेमेस्टर भएकोहरूलाई मात्र हो है 9 र 10 चाहिँ। हाम्रो त 8, सिभिल इन्जिनियरिङको त 8सम्म हुन्छ भनेपछि मैले 8सम्म भर्छु। अनि लास्टमा चाहिँ हेर्नु त जस्तै sum of credit of in all semester, total credit सबै सेमेस्टरको क्रेडिट जोड्नु पऱ्यो होइन, त मजाले लेख्नुहुन्छ। सेमेस्टर ग्रेड पोइन्ट एभरेज भनेको एसजिपिए, यो त उसको नाइन्थको भयो, हाम्रो छैन होइन टेन्थको। क्युमुलेटिभ ग्रेड पोइन्ट एभरेज भनेको जस्तै यो चाहिँ भर्नु पर्दैन है, यो त यत्तिकै छोडिदिने हो। अनि लास्टमा के भनेको छ हेर्नु त, I declare that the particular given above are correct, सबै मैले भरेको कुराहरू चाहिँ एकदम करेक्ट छ है, मैले अब रेडी भएँ म सबमिटको लागि भनेर तपाईँहरूले यहाँ साइन गर्नुहुन्छ। जस्तै I have attached all the document required to receive the transcript, मलाई ट्रान्सक्रिप्ट निकाल्नको लागि चाहिने कुराहरू चाहिँ मैले सबै नै एट्याच गरिसकेको छु, अब चाहिँ म रेडी छु, मेरो फाइनल नै हो यो भनेर तपाईँहरूले यहाँ चाहिँ मान्ने हो। I agree that false information or insufficiency of the document will lead to my inability to receive transcript भनेको यदि मैले गलत इन्फर्मेसन दिएको छु भने चाहिँ मेरो ट्रान्सक्रिप्ट मैले रिसिभ गर्दिनँ भनेर चाहिँ हामीले आफ्नो सिग्नेचर गरिन्छ र हाम्रो डेट चाहिँ अब जस्तै तपाईँले आज कुन मितिमा बुझाउँदै हुनुहुन्छ त्यो डेट चाहिँ यहाँ लेख्नुहुन्छ है। त्यो त बुझ्नुभयो, सजिलै भयो होइन। अब यही नै हो हाम्रो ट्रान्सक्रिप्टको। अनि यही जस्तै तपाईँले यो त फिजिकल्ली पाउनुहुन्छ, कलेजले पनि दिन्छ यो दुई पानाको पेपर। अनि यो पाना भरिपछि तपाईँले स्क्यान गर्नुहोस्, स्क्यान गरेर अनि पिडिएफ बनाएर अनि यहाँ चुज फाइल भनेर जस्तै यहाँ अब फाइल भनेर अब जस्तै यसरी फाइल बनाउनुहुन्छ, मेरो ट्रान्सक्रिप्ट डिटेल भनेर भनेको चाहिँ यसरी नै पिडिएफ बनाएर अनि यहाँ अपलोड गर्नुहुन्छ, जुन चाहिँ तपाईँहरूको 5 MB भन्दा कम हुनु पर्यो। 5 MB भन्दा बढी भयो भने त एकदम इनकरेक्ट हुन्छ अनि तपाईँहरूले ट्रान्सक्रिप्ट नै अब्टेन गर्नुहुन्न है। त्यो MB चाहिँ एकदम विचार गर्नु होला, एकदमै चाहिने कुरा भयो है, ठिक छ। अब हामी नेक्स्टमा जान्छौँ। अब यो अहिले मैले रजिस्ट्रेसन नम्बर दिइनँ होइन। अब नेक्स्टमा गइसकेपछि होइन, अब नेक्स्टमा जानुभयो भने हाम्रो अर्को आउँछ, यस्तो खालको कुराहरू आउँछ। जस्तै अब यो भनेको मेरो अब सेकेन्ड स्टेपमा जानुभयो, full name Nepali, contact number मेरो भयो होइन। अब यो मेरो पर्सनल कुराहरू भयो नि त होइन। जस्तै मेरो नाम चाहिँ यो भयो, मेरो नेपालीमा अब तपाईँ जस्तै आलेख हो कि के हो, आलेख फ्रन्ट भन्छ, यो चाहिँ तपाईँहरूले यहीँ नेपालीमा टाइप गर्नुपर्छ किबोर्डबाट, आफै हुन्छ। कन्ट्याक्ट नम्बर यो मेरो कन्ट्याक्ट नम्बर लेख्नुहोस्, तपाईँ आफ्नो लेख्नुहुन्छ। जिमेल मेरो जिमेल लेख्ने होइन, आफ्नो जिमेल लेख्नु, आफ्नो ड्याडीको नाम लेख्नु, अनि जेन्डर अब तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ। डेट अफ बर्थहरू भइहाल्यो। प्रोभिन्स अब मेरो अब यो प्रोभिन्स, डिस्ट्रिक्ट अनि लोकल लेभल र वार्ड नम्बर यसरी देखाउनुहुन्छ होइन। अनि पोखरा युनिभर्सिटी भनेर अब जस्तै यहाँ हेर्नु त, सिटिजनसिप भनेको तपाईँको नागरिकताको फोटोकपी, फोटो चाहिँ तपाईँले स्क्यान गरेर यहाँ हालिदिनु पऱ्यो होइन। फ्रन्टको भनेको नागरिकताको अगाडिपट्टिको फोटो चाहिँ यहाँ राख्नुहुन्छ, पछाडिपट्टिको चाहिँ यहाँ राख्नुहुन्छ। भनेको दुइटै के हुनु पऱ्यो, 1 MB भन्दा चाहिँ कम हुनु पऱ्यो होइन, बुझ्नुभयो। अनि त्यसपछि अब सुन्नुहोस् त, जस्तै अब हामी कहाँ पुग्यौँ क्या, अब यहाँ सिटिजनसिपमा पुगेको थियौँ होइन। सिटिजनसिपमा चाहिँ तपाईँहरूले एउटा फ्रन्ट फोटो राख्नुहुन्छ, त्यसपछि ब्याक फोटो राख्नुहुन्छ। अनि भइसकेपछि अब हाम्रो सबै भइसक्यो नि त होइन। अनि सबमिट गर्नु पर्यो। सबमिट गर्दै गर्दाखेरि के बुझ्नु पर्यो भन्दा जस्तै submit and proceed to payment भनेको छ, अब यसमा क्लिक गर्नुहुन्छ होइन। यसमा क्लिक गरिसकेपछि के आउँछ, जस्तै are you sure to submit this application, तपाईँ अब चाहिँ सबमिट गर्न तयार हुनुहुन्छ भनेर सोध्यो होइन। हुन्छ ओके, सब तपाईँहरूले सबै फर्महरू चाहिँ तपाईँ राम्रोसँग भरिसक्नु भएको छ भने ओके गर्नुहुन्छ। अहिले मैले ओके गरिनँ होइन। त्यसपछि अनि हामी पेमेन्ट प्रोसेसमा जान्छौँ। पेमेन्टमा चाहिँ अहिले म यो सबै एप्लिकेसन त अहिले मैले गर्दिनँ नि त, त्यो भएर म पेमेन्टको कुरा पनि भनिदिन्छु। जस्तै पेमेन्टमा जाँदाखेरि चाहिँ तपाईँहरूलाई दुईवटा आउँछ, एउटा चाहिँ कनेक्ट आइपिएस भनेर आउँछ, एउटा चाहिँ डाइनामिक क्युआर दिएको हुन्छ। तपाईँहरूले क्युआरमा चाहिँ स्क्यान गरेर हालिदिनु भएर त्यसको फोटो स्लिप चाहिँ जस्तै अब तपाईँहरूले पेमेन्टको त्यो स्लिप त डाउनलोड गर्नुहुन्छ नि त, पेमेन्ट गरिसकेपछि त्यो स्लिपलाई लगेर त्यहाँ हालिदिनुहुन्छ। अनि त्यसपछि पेमेन्ट प्रोसेस पनि सकियो। अनि लास्टमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ, जस्तै तपाईँको जिमेलमा चाहिँ अपडेट आइरहन्छ, जस्तै तपाईँले यति गति चाहिँ तपाईँहरूको ट्रान्सक्रिप्ट आउँदैछ है, ल यो हुँदैछ है, प्रोसेस यस्तो भइरहेको छ भनेर इन्फर्मेसनहरू आउँछ। अनि तपाईँहरूलाई transcript is ready to deliver भनेर भन्छ। लास्टमा भइसकेपछि तपाईँको ट्रान्सक्रिप्ट बनेपछि रेडी टु डेलिभर भनेपछि तपाईँहरूले अब गएर लिन सक्नुहुन्छ तपाईँको ट्रान्सक्रिप्ट भनेर। यस्तो कुराहरू हुने भयो होइन। यति नै हो ट्रान्सक्रिप्ट एप्लाईको लागि होइन। त्यसपछि अब क्यारेक्टर सर्टिफिकेटहरू त तपाईँको आफ्नै कलेजमा गएर लिने हो होइन। क्यारेक्टर त तपाईँ कलेजमै फर्म भर्ने अनि कलेजबाटै लिने हो होइन। अरू कुराहरू यही नै हो। कस्तो लाग्यो भनिदिनु होला र तपाईँहरूले सेयर पनि गरिदिनु होला होइन। कतिपय साथीहरूलाई चाहिँ फर्म भर्न नआइरहेको अवस्था पनि हुन्छ, त्यसको सहजीकरणको लागि मैले यो भिडियो बनाएको हो। र कस्तो लाग्यो पनि भनिदिनु होला, तपाईँहरूलाई पक्कै पनि सहयोग हुन्छ होला होइन। यतिकोले बनाइसकेपछि चाहिँ तपाईँहरूलाई पनि सहज भयो होला भन्ने आश राखेको छु। र सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you.